नमस्कार श्रोता साथीहरू तथा सम्पूर्ण महानुभावहरूमा म 2081 सालको बडा दशैंको अवसरमा यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही दशैंको अवसर पारेर मैले आज म आफैले लेखेको गजल वाचन गर्न गइरहेको छु। गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल यस्तो छ। हेर त त्यो फुल, हेर त त्यो फुल, हेर त त्यो फुल ओइलिरहेछ, हेर त त्यो फुल ओइलिरहेछ, त्यो कञ्चन काया मैलिरहेछ, त्यो कञ्चन काया मैलिरहेछ। दियो हेर त, दियो हेर त धपक्कै उज्यालो, दियो हेर त धपक्कै उज्यालो, हर रात निभ्न हर साँझ जलिरहेछ, हर रात निभ्न हर साँझ जलिरहेछ। हेर त बसन्त, हेर त बसन्त अघि उजाडिन्छ वन, हेर त बसन्त अघि उजाडिन्छ वन, हेर त बसन्त अघि उजाडिन्छ वन, वर्षौं उभिएको त्यो रुख, वर्षौं उभिएको त्यो रुख ढलिरहेछ, वर्षौं उभिएको त्यो रुख ढलिरहेछ। ओखल खै, ओखल खै निर्मम हो कि दयालु, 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 धानबाट चावल छिल्न खलिरहेछ, धानबाट चावल खिल्न खलिरहेछ। युगौं युग यसै गरी, युगौं युग यसै गरी चक्र चलिरहेछ, युगौं युग यसै गरी चक्र चलिरहेछ, आफ्नै मनले स्वयंलाई छलिरहेछ, आफ्नै मनले यहाँ स्वयंलाई छलिरहेछ, आफ्नै मनले यहाँ स्वयंलाई छलिरहेछ। हेर त त्यो फुल, हेर त त्यो फुल ओइलिरहेछ, कञ्चनका त्यो कञ्चन काया मैलिरहेछ। हस्त, धन्यवाद।